नमस्ते, राधे राधे। तपाईको हातमा चक्रको साइन छ, प्रत्येक औँलामा चक्रको साइन छ र त्यो चक्रको साइनको तल पर्वतमा पनि यी मैले देखाएका चिन्हहरू छन्, अर्थात् ट्रायंगलको साइन अनि बक्सको साइन, क्रसको साइनहरू छ भने तपाईले यो भिडियो हेर्न सक्नुहुनेछ। यो भिडियोमा ती साइनको बारेमा कस्तो प्रभाव पर्छ त, कस्तो खालको प्रगति गर्ने योग रहन जान्छ, पैसा कमाउने योग हुन्छ कि हुँदैन, फेमस र प्रसिद्धिको योग कस्तो हुन्छ भन्ने कुरा यो भिडियोमा हजुरले थाहा पाउनुहुनेछ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ। सबैभन्दा सुरुमा म हजुरलाई बुध पर्वतमा लगेर जान्छु। यहाँनिरको यो पर्वतलाई भनिन्छ बुध पर्वत। यो बुध पर्वत हो। यो पर्वतमा यदि यहाँनिर ट्रायंगलको साइन बनेको छ भने यस्ता व्यक्तिहरू अत्यन्तै धेरै सोचेर बोल्ने खालका हुने गर्छन्। यिनीहरूको सक्सेस रेट अत्यन्तै राम्रो रहने गर्छ। यहाँ माथि चाहिँ चक्रको साइन बनेको छ, यहाँनिर सिधा लाइनहरू बनेको छ र यहाँनिर ट्रायंगलको साइन बनेको छ भने यस्ता व्यक्तिहरूले रिसर्च क्षेत्रमा अत्यन्तै राम्रो गर्ने गर्छन्। यस्ता व्यक्तिहरूको पेसा भनेको डाक्टर पेसा, नर्स, यिनीहरूको लागि राम्रो रहने गर्छ। समाजसेवा गरेर हिँडेको पनि हामीले देख्न पाउँछौँ। यस्ता व्यक्तिहरूमा विशेष गरिकन नयाँ नयाँ कुराहरूको खोज र अनुसन्धान गर्न सक्ने क्षमता रहने गर्छ। यिनीहरू व्यापारमा पनि अत्यन्तै धेरै सक्सेस रहने गर्छन्। कुनै पनि क्षेत्रमा हात हाले भने यिनीहरूले राम्रो प्रगति गर्ने गर्छन्। यस्ता व्यक्तिहरूले आफ्नो दिमाग र नलेजको आधारमा राम्रो पैसा कमाउने गर्छन्। त्यस्तै यदि यहाँनिर ठुलो क्रसको साइन बनेको छ भने यो क्रसको साइनले व्यक्तिमा नकारात्मक असर गर्ने गर्छ। यिनले गरेको कामहरू सक्सेस रहँदैन, बोलीको प्रभाव कम पर्ने गर्छ। कुनै पनि सभामा, पब्लिक ठाउँहरूमा गएर कुनै पनि कुराहरूको विश्लेषण गर्न थाल्यो भने कुनै न कुनै त्रुटिहरू छोडेर आउने योग रहन जान्छ, जस कारणले गर्दाखेरि विवादमा तानिने योग रहन जान्छ। यस्ता व्यक्तिहरू अत्यन्तै धेरै ठुलो विवादमा तानिने गर्छन्। फेमस प्रसिद्धि कमाउने योग चाहिँ रहन्छ, तर पनि साना साना कुराहरूले यिनीहरूलाई धेरै ठुलो असर गरेको देख्न पाइन्छ। यस्ता व्यक्तिहरू म्याक्सिमम चिजहरूमा फेल हुने गर्छन्। अब अरू रेखालाई पनि हेरेर बोल्नुपर्छ, तर यत्तिको रेखाले चाहिँ बुध राम्रो छैन भनेर भन्छ। त्यस्तै यहाँनिर बक्सको साइन बनेको छ भने यस्तो अवस्थामा साथीभाइहरू अत्यन्तै धेरै हुने गर्छन्, धेरै सहयोग गर्ने खालका साथीभाइ हुने गर्छन्। केही परिहाल्यो भने वरपर साथीभाइ जुटेर व्यक्तिलाई हेल्प गर्ने खालका साथीभाइ रहने गर्छन्। यस्ता व्यक्तिहरू व्यापारमा पनि जान सक्छन्। यस्ता व्यक्तिहरूले कुनै पनि संस्थामा काम गरेर पैसा कमाउन सक्छन्। यस्ता व्यक्तिहरूको सरकारी जागिर खाने योग पनि राम्रो रहन जान्छ। अत्यन्तै शुभ साइन मानिन्छ यस्तो अवस्थामा। त्यस्तै यसलाई भनिन्छ सूर्य पर्वत। यो सूर्य पर्वतमा यहाँनिर ट्रायंगलको साइन बनेको छ र यहाँनिर चक्रको साइन छ भने यस्ता व्यक्तिहरूले सरकारी निकायमा लाभ प्राप्ति गर्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरूले सरकारी जागिर खाने योग अत्यन्तै राम्रो रहने गर्छ। मान सम्मान प्राप्तिको योग अत्यन्तै राम्रो रहने गर्छ। उच्च पदमा पुग्ने योग राम्रो रहने गर्छ। अझ यहाँनिर सिधा लाइन बनेको छ र यहाँनिर ट्रायंगलको साइन बनेको छ भने 100% सरकारी जागिर खाने योग रहन्छ। खान चाहेको अवस्थामा कुनै न कुनै तरिकाले यस्ता व्यक्तिहरू सरकारी क्षेत्रमा जोडिने गर्छन्। सरकारी क्षेत्रबाट लाभ प्राप्तिको योग राम्रो रहने गर्छ यस्ता व्यक्तिहरूमा। त्यस्तै यहाँनिर कतै पनि बक्सको साइन बनेको छ भने यस्तो खालको बक्सको साइनलाई पनि अत्यन्तै राम्रो मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूले घर जग्गा जमिन जोड्ने योग रहन जान्छ। यिनीहरूले मल्टिपल क्षेत्रमा जग्गा जमिन जोड्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरू देख्दा एकदमै भलाद्मी पाराको देखिने गर्छन्, समाजसेवा गर्ने खालका हुन्छन्, सहयोग गर्ने खालका हुन्छन्, म्याक्सिमम क्षेत्रमा सहयोग गर्दै हिँड्ने खालका व्यक्तिहरू रहने गर्छन्। यस्ता व्यक्तिहरूको करियर अत्यन्तै राम्रो रहने गर्छ। यदि मङ्गल उच्च छ र भाग्यरेखा राम्रो छ भने यस्ता व्यक्तिहरूले राम्रो पद प्राप्ति गर्ने योग रहन जान्छ। राजनीति क्षेत्रतिर पनि अत्यन्तै राम्रो रहने गर्छ। त्यस्तै यहाँनिर यही क्षेत्रमा क्रसको साइन बनेको छ भने यो अत्यन्तै नराम्रो साइन मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूमा गरेको कामबाट जस प्राप्ति नगर्ने योग रहन जान्छ, प्रमोसन नहुने योग रहन जान्छ। कहिलेकाहीँ काम गर्यो आफूले र अर्काले लाभ प्राप्ति हुने योग रहन जान्छ। बुवाबाट राम्रो लाभ प्राप्ति हुँदैन, बुवासँग कुरा नमिल्ने योग रहन जान्छ। मान सम्मानमा दाग लाग्ने योग रहन जान्छ। आँखासँग सम्बन्धित समस्या आउन सक्छ यस्ता व्यक्तिहरूमा। यो खालको साइन सूर्य पर्वतमा हुनु त्यति राम्रो मानिँदैन, यसलाई नकारात्मक साइन मान्ने गरिन्छ। त्यस्तै यदि यो शनि पर्वतमा, यसलाई भन्छ शनि पर्वत, यो शनि पर्वतमा ट्रायङ्गलको साइन बनेको छ भने के हुन्छ? यस्ता व्यक्तिहरूले भूत प्रेत देख्न सक्ने सम्भावना रहन जान्छ। यस्ता व्यक्तिहरू धार्मिक रहने गर्छन्। यस्ता व्यक्तिहरूले पैतृक सम्पत्ति राम्रो प्राप्ति गर्ने योग रहन जान्छ। बोलेको भनेको कुराहरू लाग्ने योग रहन जान्छ। यस्तो खालको ट्रायङ्गल भएका व्यक्तिहरूले आमाबाट राम्रो लाभ प्राप्ति गर्ने गर्छन्। फलाम यस्ता व्यक्तिलाई सुक्ने गर्छ। त्यस्तै यहाँनिर यही शनि पर्वतमा बक्सको साइन बनेको छ भने अत्यन्तै राम्रो पैतृक सम्पत्ति प्राप्ति गर्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरूको जति उमेर बढ्दै गयो त्यति इन्कमको सोर्स बढ्दै जाने गर्छ। उमेर बढेसँगै जग्गा जमिन जोड्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरूमा थोरै काम गरेर पनि, सजिलो काम गरेर पनि राम्रो पैसा कमाउने योग रहन जान्छ। यो अत्यन्तै शुभ साइन मान्ने गरिन्छ बक्सको साइन। त्यस्तै यहाँनिर क्रसको साइन भयो भने के हुन्छ त? यस्तो अवस्थामा एकदमै धेरै हार्डवर्क गर्नुपर्ने हुन्छ। यिनीहरूले जति राम्रो काम गरे पनि जस प्राप्ति गर्दैनन्। जति धेरै काम गरे पनि यिनीहरूले थोरै रिजल्ट प्राप्ति गर्ने गर्छन्। अत्यन्तै राम्रो काम गरेको फिल भए तापनि उनीहरूले काम गरे बराबरको पारिश्रमिक प्राप्ति गर्दैनन्। सरकारी निकायबाट लाभ प्राप्ति गर्दैनन्। सरकारी निकायबाट अपहेलित हुनुपर्ने स्थिति रहन जान्छ। जेल कष्ट जीवन जिउने योग पनि रहन जान्छ। मुद्दा मामिलाको झन्झट पनि यिनीहरूलाई बढी देखा पर्न सक्छ। यो त्यति राम्रो साइन मानिँदैन। त्यस्तै हजुरको यो पर्वत अर्थात् यो गुरु बृहस्पति पर्वतमा यहाँनिर ट्रायङ्गलको साइन बनेको छ र बृहस्पति पर्वत उठेको अवस्थामा भनिरहेको छु मैले, र यहाँनिर तपाईँको चक्रको साइन बनेको छ भने यसलाई अत्यन्तै राम्रो मान्ने गरिन्छ। यस्तो खालको ट्रायङ्गलको साइनले राजनीति क्षेत्रमा अत्यन्तै राम्रो लाभ दिने गर्छ। उच्च पदमा पुग्ने योग रहन जान्छ। मान सम्मान प्रतिष्ठा अत्यन्तै राम्रो प्राप्ति गर्ने गर्छन् गाउँघर छर छिमेकबाट। यस्ता व्यक्तिहरू राजनीतिमा लागे भने उच्च पदमा पुग्ने योग रहन जान्छ। मन्त्री लेभल, प्रधानमन्त्री लेभल, यसमा चाहिँ साइन कस्तो छ त्यो अनुसारको फरक पर्न जान्छ। ठुलो साइन छ भने उच्च पद प्राप्ति गर्छन्, सानो साइन छ भने सानो पद प्राप्ति गर्छन्। अनि त्यस्तै यहाँनिर तपाईँको बक्सको साइन बनेको छ भने यस्ता व्यक्तिहरूले अत्यन्तै राम्रो जग्गा जमिन जोड्ने योग रहन जान्छ। यिनीहरूले जोडेको जग्गा जमिनको मूल्य अत्यन्तै माथि पुग्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरूले लगानी लगाए भने पनि उक्त लगानीबाट राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। यस्ता व्यक्तिहरूको मान सम्मान इज्जत अत्यन्तै राम्रो रहने गर्छ गाउँ घर छर छिमेकमा। यिनीहरू विशेष गरिकन राम्रो पद प्राप्तिको योग रहन जान्छ। यिनीहरूले कुनै राजनीति गर्ने व्यक्तिलाई पछाडिबाट सपोर्ट गरे भने राम्रो रहने गर्छ। आफै राजनीति गर्न थाल्यो भने डुब्ने योग पनि रहन जान्छ। अझ भन्ने हो भने 32 वर्षभन्दा पहिला जग्गा जमिन जोड्ने र 40 वर्षभन्दा पहिला जग्गा जमिन जोड्ने योग भएका व्यक्तिको हातमा यस्तो खालको बक्सको साइन देखिने गर्छ र कतिपय केसहरूमा यस्ता व्यक्तिहरू टिचिङ क्षेत्रमा आबद्ध भएको पनि देख्न पाइन्छ। तर यो रेखा यसरी टच भएको छ भने 100% टिचिङ क्षेत्रमा यिनीहरू आबद्ध भएको हुनैपर्छ कुनै न कुनै समयमा। यस्ता व्यक्तिहरूले कन्सल्टेन्सीसँग सम्बन्धित कामहरू गर्दा राम्रो, यस्ता व्यक्तिहरूले ज्ञान बाँड्ने काम गर्दा राम्रो हुनेछ। र अर्को कुरा यहाँनिर क्रसको साइन भए के हुन्छ त? यो क्रसको साइन यो पर्वतमा अत्यन्तै शुभ मान्ने गरिन्छ। यो क्रसको साइन बृहस्पति पर्वतमा एकदमै राम्रो मान्ने गरिन्छ। यस्तो खालको क्रसको साइन भएको व्यक्तिहरूमा एकदमै धेरै ट्यालेन्ट रहेको हुन्छ, एकदमै धेरै ज्ञानी हुने गर्छन्। एकदमै धेरै ज्ञान भएका व्यक्तिको हातमा यस्तो खालको क्रसको साइन हुने गर्छ। यो क्रसको साइन भएको व्यक्तिहरूमा ट्रायङ्गलको साइन पनि चाहिँदैन, बक्सको साइन पनि चाहिँदैन, ती दुईवटै साइनको काम यो एक्लैले गर्ने गर्छ। मल्टिपल क्षेत्रमा हात हाल्यो भने पनि राम्रो लाभ प्राप्ति गर्ने योग रहन जान्छ। तर अन्य रेखालाई पनि हेर्नुपर्छ, यति रेखालाई हेरेर जज गर्न चाहिँ सकिँदैन। तर समग्रमा यो खालको क्रसको साइन र यस्तो खालको तपाईँको चक्रको साइन छ भने अत्यन्तै शुभ मान्ने गरिन्छ। त्यस्तै हजुरको हामी जान्छौँ बुढी औँलाको चक्रको साइनमा। यदि यस्तै चक्रको साइन बनेको छ, सिधा लाइनहरू बनेको छ र यहाँनिर कतै पनि तपाईँको बक्सको साइन बनेको छ भने यस्ता व्यक्तिहरूले विदेशबाट धन कमाउने गर्छन्। स्वदेशमै बसेर भए पनि अनलाइनको क्षेत्रबाट, अनलाइनको थ्रुबाट राम्रो पैसा कमाउने योग रहन जान्छ। यस्ता व्यक्तिहरूले सेयर मार्केटमा लगानी गरेमा पनि राम्रो लाभ प्राप्ति गर्ने योग रहन जान्छ। लग्जरी लाइफ, गाडी घोडा मोटर प्राप्ति गर्ने योग रहन जान्छ। अत्यन्तै धेरै लग्जरी चिजहरूको सोकिङ रहने गर्छन् यस्ता व्यक्तिहरू। सन्तान सुख प्राप्तिको योग पनि राम्रो रहने गर्छ। त्यस्तै यहाँनिर तपाईँको ट्रायङ्गलको साइन भेट्नुभयो भने यस्ता व्यक्तिहरूले सेयर मार्केटमा लगानी गर्नुभयो भने अत्यन्तै राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। लग्जरीसँग सम्बन्धित चिजहरूको व्यापार व्यवसाय गर्नुभयो भने राम्रो पैसा कमाउने योग रहन जान्छ। यस्ता व्यक्तिहरूको सन्तानले, छोराछोरीले अत्यन्तै राम्रो प्रगति गर्ने योग रहन जान्छ।
त्यस्तै यहाँनिर यदि क्रसको साइन भए के हुन्छ? यस्तो खालको क्रसको साइन यो एरियामा छ भने सन्तान सुख कम प्राप्ति हुने गर्छ। यस्तो खालको क्रसको साइनले विशेष गरिकन दुईजना बिचमा विवाद निम्त्याउने गर्छ। यिनीहरूको म्यारिड लाइफ त्यति राम्रो रहँदैन, अत्यन्तै धेरै झगडा परिरहने योग रहन जान्छ। अनलाइनको कामबाट पनि राम्रो लाभ प्राप्ति हुँदैन, नोक्सान बेहोर्न पर्ने योग रहन जान्छ। ग्यामिङहरूमा या त अनलाइन ब्याटिङहरूमा यिनीहरूले पैसा लगाए पनि पैसा रिटर्न आउँदैन। सेयर मार्केटमा लगाएको लगानी पनि अत्यन्तै जोखिमपूर्ण हुने गर्छ। अलिकति ध्यान दिएर कामहरू गर्नुपर्छ यस्ता व्यक्तिहरूले। आशा छ तपाईँले यी चक्रको साइन भएका पर्वतहरूमा भएका ट्रेङ्गलको साइन, बक्सको साइन र क्रसको साइनको बारेमा जानकारी पाउनुभयो होला। केही कुराहरू छुटेको छ, कुनै कुराहरू जान्न इच्छुक हुनुहुन्छ या त सोध्न चाहनुभएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउने भिडियो हजुरको कमेन्टको आधारमा मैले बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।